हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। हिजो हामीले एरेको बारेमा पढिरहेका थियौँ, तर हामीले हिजोसम्म कुन एरे पढ्यौँ त? वान डाइमेन्सनल एरे पढिरहेका थियौँ। आज हामी नयाँ टपिक पढ्नेछौँ जसको नाम के हो त? मल्टी डाइमेन्सनल एरे हो। यसमा हामीले के कभर गर्नेछौँ भन्दाखेरि फर्स्टमा टु डाइमेन्सनल मात्र आज हेर्नेछौँ, थ्री डाइमेन्सनल हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। यो टपिक भनेको वा यो हाम्रो जुन एरे भन्ने छ यो प्लस टू लेभलको लागि मल्टी डाइमेन्सनल एरे टु डाइमेन्सनलसम्म मात्र हेर्दा नि हुन्छ, तर ब्याचलर लेभल हेर्नुहुन्छ भनेदेखि तपाईँहरूले थ्री डाइमेन्सनल एरे पनि कभर गर्नुपर्ने हुन्छ, त्यो तपाईँको लागि कम्पलसरी हो। अर्को हाम्रो प्लस टू लेभलको लागि यो हाम्रो अप्सनल हो, हेर्दा नि हुन्छ नहेर्दा नि हुन्छ, तर टु डाइमेन्सनल आजको चाहिँ हेर्नै पर्ने हुन्छ। जब थ्री डाइमेन्सनल सुरु हुन्छ हाम्रो भिडियो त्यो तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ यदि तपाईँ इन्ट्रेस्टेड हुनु भएको छैन भनेदेखि, तर हेर्दा राम्रो है, किनभनेदेखि त्यसमा धेरै कुरा हामीले नयाँ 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 कुराहरू इम्प्लिमेन्ट गर्छौँ, त्यसमा कोअर्डिनेटहरूको बारेमा हुन्छ, अरू पनि धेरै ग्राफिकल भ्यूको बारेमा हुन्छ। थ्री डाइमेन्सनल लिएर चाहिँ एकदम इन्ट्रेस्टिङ टपिक पनि छ है। र अब आजको टपिक अब हामी सुरु गर्छौँ, टु डाइमेन्सनल एरे। यसले के जनाउँछ त हामीलाई? पहिले टु डाइमेन्सनल भन्दा नि पहिला हामी मल्टी डाइमेन्सनल भन्ने के हो त्यसमा जाऊँ। के हो त हेर्नु न, के छ त त्यहाँनिर मल्टी र डाइमेन्सनल छ, दुईवटा कुरो छ है। यहाँ एरे अहिले तपाईँहरू नहेर्नु होला, हुन त तपाईँहरूलाई थाहा भइसक्यो एरे भनेको के हो त? Collection of same thing which have identical data type. के हो त एरे भनेको? सेम टाइपहरूको वा आइडेन्टिकल डाटा टाइप भएको इलिमेन्ट्सहरूको कलेक्सन त हो। अब मल्टी डाइमेन्सनलले के जनाउँछ भन्दाखेरि हेर्नु, मल्टी भनेको के हो त? धेरै or more than one. Dimension भनेको के हो त? डिरेक्सन त हो नि। यसले के देखाइरहेको छ भन्दाखेरि वान वा एकभन्दा बढी डिरेक्सनमा भएको एरेलाई हामीले के भन्छौँ त? मल्टी डाइमेन्सनल एरे भन्छौँ। योभन्दा प्रिभियस हाम्रो के थियो त? वान डाइमेन्सन। त्यसमा के भइरहेको थियो त? हाम्रो रो मात्र थियो, हुन त कोलम पनि थियो, तर के थियो त? एउटा मात्र थियो, र एउटालाई गर्नु नगर्नु कुरो एउटै हो है। ल अब हेर्दै जाऊँ टु डाइमेन्सनल एरे। अब हामी सुरु गरौँ है। हेर, मल्टीमा त के जाने हामीले, यसमा डिफ्रेन्ट डिरेक्सनमा वा मल्टिपल डिरेक्सनमा गएको हुन्छ। अब टु डाइमेन्सनलले हामीलाई के देखाउँछ त? दुईवटा यस्तो एरे जसमा के हुन्छ त? दुईवटा डाइमेन्सन वा दुईवटा डिरेक्सन हुन्छ। कुन कुन हुन्छ त? एउटा रो हुन्छ, एउटा कलम हुन्छ। हेर्नु होला यहाँ डिफिनेसनमा के भन्न खोजेको रहेछ है। Array in which is not a linear. Generally linear भनेको के हुन्छ त? लाइनलाई देखाउँछ, र लाइनमा के हुन्छ त? एउटा डिरेक्सन मात्र हुन्छ है, यो एउटा डिरेक्सन मात्र हुन्छ। अब यसलाई दाइ यो अगाडि नि गएको छ पछाडि नि गएको छ नभन्नु है, भन्नु खोजेको के हुन्छ के त? डिरेक्सन त एउटा हो नि, फरक के छ त? एउटा पोजिटिभ हो एउटा नेगेटिभ हो, डिरेक्सन एउटै छ, बुझ्नुभयो होइन? ल यसले के भनिरहेको छ त? Array in which it's not a linear. यसले के भनिरहेको छ त? एरे भनेको यस्तो हाम्रो टु डिमेन्सनल एरे भनेको एउटा यस्तो एरे हो जुन के होइन त? लिनियर होइन। लिनियर भनेपछि सिङ्गल डिरेक्सनल वा वान डाइमेन्सनल होइन। के भनिरहेको छ त? It is two dimensional called row and column like table. Like table भनेको छ है, टेबल भनेको छैन, बुझ्नुभयो कि भएन? यसले के भनिरहेको छ त? यसमा दुईवटा डाइमेन्सन हुन्छ जसलाई हामीले के भन्छौँ त? एउटालाई रोज भन्छौँ, अर्कोलाई कलम भन्छ। लाइक टेबल, टेबल जस्तै टेबल हो भनेर भनेको छैन है, बुझ्नुभयो कि भएन? किनभनेदेखि टेबलमा माथि के हुन्छ त? टाइटल हुन्छ, तल भ्यालु हुन्छ। तर हाम्रो यसमा के हुन्छ त? एरेमा सबैमा भ्यालु हुन्छ, माथि टाइटल हुँदैन। त्यस कारणले लाइक टेबल भने हो। स्ट्रक्चर चाहिँ टेबल जस्तो छ, तर भ्यालु यसले के गर्छ त? माथिमा, जस्तै तपाईँहरूलाई देखाएँ मैले है, टेबल हेर्नु भएको छ कि छैन? अब त्यो क्लासमा बसेको टेबल भन्ने होइन, दाइ टेबलमा बसेर भिडियो हेरिरहेको छु त्यो भन्ने होइन है। फेरि जस्तै हाम्रो नर्मल युजमा टेबल के हुन्छ, यहाँनिर एसएन सिरियल नम्बर नेम हुन्छ हो। रजिस्टरमा टेबल हेर्नु भएको छ कि छैन? यहाँनिर नेम, एसएनको ठाउँमा कहिले रोल नम्बर नि हुन्छ, यहाँ डे 1 डे 2 भनेर हुन्छ। भ्यालु के हुन्छ त? यहाँनिर राखिएको हुन्छ। तर हाम्रो के हुन्छ त? यहाँनिर एरेमा रो पनि हुन्छ कलम पनि हुन्छ, तर के हुन्छ त? माथि टाइटल नभएर यहीँबाट भ्यालुहरू राख्न सुरु गर्छौँ कि हामी सुरुबाट के गर्न स्टार्ट गर्छौँ त? भ्यालु राख्न सुरु गर्छौँ। त्यस कारणले यसलाई like a table, like a table किन त यहाँ लाइक अ टेबल भनेपछि अब बिर्स्यौ कि क्या हो? यसमा के छ त? रो पनि छ कलम पनि छ। यसमा नि के छ त?
कलम पनि छ र रो पनि छ। स्ट्रक्चर सेम हो, तर के भइरहेछ त भ्यालु राख्ने कुरोमा फरक आइरहेछ। त्यसकारण लाइक अ टेबल भनिन्छ है, टेबल भनिन्न। यो कुरा दिमागमा फिट गरेर राख्दा हुन्छ, पछि बिर्सिने होइन। र यहाँ हेर्नु होला, अझ यसले के भन्न खोजिरहेछ हामीलाई, थ्योरी चाहिँ राम्ररी बुझ्नु होला, आत्तिनु केही पर्दैन। ल यहाँ हेरौँ, the two dimensional 2D array in C programming is also known as matrix. अब हेर्नु, म्याट्रिक्स त पक्कै पढ्नु भयो होला है, म्याट्रिक्स नपढ्ने कोही पनि छैनन् होला। यदि पढ्नु भएको छैन भनेदेखि अप्सनल म्याथमा क्लास 10मा स्योर पढ्नु भयो होला। त्यहाँ नपढे नि हामीले क्लास 11को म्याथमा त पक्का म्याट्रिक्स पढेको छौँ है। इकोनोमिक्समा पनि म्याट्रिक्स हुन्छ है, त्यो कुरो नबिर्सिनु होला। हुन त मैले इकोनोमिक्स ल त्यतातिर नजाऊँ। अब हेरौँ म्याट्रिक्समा के हुन्छ, यस्तो ब्राकेट हुन्छ, के हुन्छ त 1 2 3 4 8 9 3 7 6, यो चाहिँ 3 बाई 3 म्याट्रिक्स हो है। यही हुनुपर्छ भन्ने छैन है, मैले एउटा एक्जाम्पल दिएँ। अब हेरौँ त म्याट्रिक्समा के छ त, एउटा यो हाम्रो रो भयो, हाम्रो यो ठाडो भनेको के हो त कलम भयो। हेर्नु त्यसमा के छ त, सुरुदेखि नै भ्यालु छ कि छैन। टेबल र के को डिफ्रेन्स भनेको थिएँ त मैले अघि, हाम्रो टेबल र सरी एरेको डिफ्रेन्स। हेर्नु त एरेमा के छ त, सुरुदेखि नै भ्यालु छ कि छैन म्याट्रिक्समा, हेर्नु नि यहाँनिर हो। स्ट्रक्चर चाहिँ के जस्तो छ त, टेबल जस्तै छ, फरक यति छ यसमा टाइटल छैन। माथि हाम्रो टाइटल हुन्छ नि टेबलमा त, टेबल अफ कन्टेन्ट भनेर भनिन्छ, त्यही भएर त भनिन्छ नि। ल यति बुझ्नु भएन। यसलाई के भनि, टु डाइमेन्सनल एरेलाई के भनिन्छ त, also known as matrix. Matrix किन त, रो र कलम भएको कारणले। अब यसले के भनिरहेको छ त, you can access a two dimensional matrix element with two subscripts. तिमीले दुईटा सबस्क्रिप्ट्स युज गरेर के गर्न सक्छौ त, टेबललाई यसरी हाम्रो टु डाइमेन्सनल एरेलाई एक्सेस गर्न सक्छौ। त्यो भनेको के हो त, फर्स्ट हाम्रो रो इन्डेक्स हो। रो भनेको यहाँनिर हेरौँ है, यहाँनिर अलिक थोरै यो यसले चाहिँ किन यता रो यता कलम किन देखायो, हामी थोरै बेरमा डिस्कस गर्नेछौँ है। यहाँ हेरौँ, अहिले यो नबुझ्नु होला, यो पिक्चरमा के के गल्ती छ म बिस्तारै भन्छु है। यहाँनिर हेर्नु है, यो चाहिँ हाम्रो राइट फिगरहरू हो। यो हाम्रो के छ त, थोरै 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 रङ छ है। ल यसलाई हामी के गर्नेछौँ त, थोरै पछि कभर गर्नेछौँ। हेरौँ अहिले हामीले के बुझौँ त, हामीले कुनै पनि एरेको इलिमेन्टलाई, कुनै पनि भन्न खोजेको यहाँनिर टेबल जस्तो छ नि, यो इलिमेन्ट भयो या यो इलिमेन्ट वा कुनै यो इलिमेन्टलाई हामीले कसरी एक्सेस गर्न सक्छौँ त, रो इन्डेक्स र कलम इन्डेक्स युज गरेर। इन्डेक्स भनेको के हो त, हाम्रो नम्बरिङ हो। अब हेर्नु होला है, यहाँनिर हेर्नु त, मैले यो फिगर किन राखेँ भन्दाखेरि कलम कहिले पनि यतातिर हुँदैन है, बुझ्नुभयो कि भएन। कलम भनेको के हो त, जहिले अलवेज तेर्सो हो। यति कुरा तपाईँहरूलाई थाहा छ होइन। र यसले किन कलम यहाँनिर देखायो, हामी प्र्याक्टिकल गर्ने बेला एक के गर्छौँ त, थोरै डिस्कस गर्नेछौँ, त्यसको लागि वेट गर्नुहोला। प्र्याक्टिकल भिडियो अझै पनि रिलिज भएको छैन। हामी के गर्छौँ त, पहिले थ्योरी सकाउँछौँ अनि प्र्याक्टिकल पनि डिटेलमा आरामले सकाउनेछौँ। र यहाँनिर के छ, यहाँनिर हेर्नु मिस्टेक अर्को भनेको 1, 1 छ, 1, 2, 1, 3। तपाईँहरूले के पढ्नु भएको छ योभन्दा प्रिभियस एरेमा वा वान डिमेन्सनल एरेमा हाम्रो इन्डेक्सिङ जहिले पनि कहाँबाट सुरु हुन्छ त, जिरोबाट सुरु हुन्छ। भनेपछि के हुनुपर्ने हो त, 0, 0, 0, 1, 0, 2। त्यही भएर के छ त्यसको इन्डेक्सिङ मिस्टेक छ हो। यसले त के देखाइरहेको छ त, जस्ट हामीलाई यहाँ हेर्नु होला यसरी हुन्छ। यी हाम्रो रियलमा स्ट्रक्चर कसरी हुन्छ त, यहाँ हेर्नु त, हेर्नु 0, 0, 0, 1, 0, 2, 0, 3, 1, 0, 1, 1 यसरी गइरहेछ है। अब हेर्नु होला यो 0, 0 भनेको के हो त, रो 0 कलम 0 हो, रो 0 कलम 0। तर हामीले यसलाई कसरी पढिरहेको हुन्छौँ त, row 1 column 1, first row first column भनेर बुझिरहेको हुन्छौँ। यो भनेको हामीले सरी, यो भनेको हाम्रो कस्तो हो त, हामीले बाहिरबाट हेर्ने भ्यू हो है यो। यसको बारेमा डिस्कस गर्ने छौँ। यो रङ पनि होइन, राइट पनि होइन के, तर जुन हामीले बाहिरबाट हेर्छौँ नि त्यो के हुन्छ त, हामीले यस्तो स्ट्रक्चरमा हेरिरहेको हुन्छौँ है। एक्सटर्नल स्ट्रक्चर यो हो, तर इन्टर्नल स्ट्रक्चर हाम्रो के हो त, तलको हो है। 0, 0 यो भनेको एक्चुअल इन्डेक्स हो है, बुझ्नुभयो कि भएन। 0, 0 भनेको के हो त, रो 0 कलम 0 हो। यो भनेको त्यो त रोको इन्डेक्स 1 तर कलम 2। तर एक्चुअली हेर्दाखेरि कति भइरहेछ त यो? यहाँ हेर्नु न, रो कति हो त? 2 हो, कलम 3 हो। यहाँ हेर्नु नि, यहीँको भ्यालु हेर्नु त, रो 2 कलम 3 हो। यस्तो भइरहेको हुन्छ कि यो हाम्रो बाहिरबाट हेर्ने स्ट्रक्चर हो। यो के हो त हाम्रो इन्टर्नल वा एक्चुअल स्ट्रक्चर चाहिँ यस्तो हुन्छ है। अब यसले के देखाइरहेको छ हेर्नु त, रो 0 1 2 कलम 0 1 2 हो। यो भनेको कति हो त? 0, 0। हाम्रो इन्डेक्सिङ यो एड्रेस चाहिँ हाम्रो 0, 0 हो है। प्राय कलम सरी रोलाई चाहिँ एक्स एक्सिस मानिरहेको हुन्छ है। रोलाई के मानिन्छ त? एक्स एक्सिस, कलमलाई वाइ। यति धेरै म्याथमा नजानौँ है। यदि तपाईँको म्याथ विक छ भनेदेखि हुन त एक्स एक्सिस र why axis नै चिन्न नसक्ने त छैन, तै पनि धेरै विक छ भनेदेखि यो कुरा नबुझ्नु होला है। यो चाहिँ थोरै अलि म्याथ जानेको मान्छेलाई मैले थोरै एक्स्ट्रा भनिदिएँ, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। एक्स एक्सिस र why axis छुट्याउने त हो। यहाँ हेर्नु, एक्स कतातिर गएको हुन्छ तपाईँलाई त थाहा छ नि। मैले एउटा सानो बनाएँ, यसमा भन्नु त एक्स कुन हो वाइ कुन हो? एक्स यो हो, एक्स ड्यास यो हो, वाइ यो हो, why dash यो हो, भयो होइन। अब यसले के देखाउँछ त? रोले ओ एक्स एक्सिस, अब कलमले हाम्रो why axis हो। अब हेर्नु न, अब यो के भयो त? 0, 0 हो। यो हाम्रो ओरिजिन जस्तो भयो के, 0, 1 भनेको यो भयो हो। तर त्यहाँनिर हेर्नु ठ्याक्कै उल्टो, ठ्याक्कै हाम्रो के हुन्छ त? नर्मल ग्राफभन्दा ठ्याक्कै रिभर्स हुन्छ है। भन्नु खोजेको हाम्रो के हुन्छ त नर्मलमा हेर्दाखेरि, पख्नु तिमीहरूलाई थोरै यहाँनिर पख्नु, यहाँनिर मैले खोलेँ पख्नु, म यसलाई क्लोज गरेर खोल्छु है, आत्तिनु पर्दैन, थोरै मेरो अलि ल तिमीहरूलाई कम्पेयर गरेर त देखाउनु पर्यो नि, किन चाहिँ यस्तो भइरहेछ। स्ट्रक्चर त मेन बुझ्नु पर्यो नि, पऱ्यो कि परेन? अब स्ट्रक्चर फर्मुला नबुझिकन हामीले कुनै पनि म्याथमेटिक्सको प्रब्लम सल्भ गर्न सक्छौँ त? सक्दैनौँ नि। सल्भ गऱ्यो भने त चमत्कार होला है। पुरानो आयो है हाम्रो, सबै यो पढिसक्यो हम तिमीहरूले। अब हेर्दै जाऊँ, ल हेरौँ है। नर्मल हाम्रो के हुन्छ त? एक्स यता हुन्छ, एक्स ड्यास यता हुन्छ, वाइ के हुन्छ माथि हुन्छ, why dash तल हुन्छ हो। तर यहाँनिर हाम्रो एरेको, अब एरेको हेर्नु है, यहाँनिर थोरै बेर पख्नु होला। एरेको के भइरहेछ हेर्नु त, एक्स एक्सिस त ठिक डिरेक्सनमा गइरहेछ हो, पोजिटिभदेखि यता हेर्नु न यहाँनिर हो, यतातिर गइरहेछ होइन, 0 1 सरी 0 0 0 0 0 छ है। यहाँनिर के छ त? 1 1 1 1 छ हो। हेर्नु न, मैले के भने त सुरुमा रो हुन्छ अनि कलम हुन्छ। हेर्नु न यहाँनिर के हुन्छ त हाम्रो। अब हामीले खास के देख्छौँ त? एक्सको भ्यालु यहाँनिर 0 हुनुपर्ने हो, वाइको भ्यालु, एक्सको भ्यालु यहाँनिर 1 हुनुपर्ने हो, वाइको भ्यालु यहाँनिर 2 हुनुपर्ने हो, हो कि होइन? नर्मली हेर्दाखेरि वाइको भ्यालु के हुनुपर्छ यहाँनिर 1। यदि म्याथ विक छ भनेदेखि यो नहेर्नु होला है, मैले पहिल्यै भनिदिइरहेको छु हो। ल यस्तो हुन्छ कि हुँदैन? नर्मल ग्राफ, नर्मल भनेको हाम्रो यस्तो ग्राफ है, यस्तो थाहा छैन यो एक्स ड्यास why dash. तर यहाँनिर हेर्नु त अब के भइरहेछ त? एक्सको भ्यालु कता बढिरहेछ? सुरुको यो हाम्रो के हो त? एक्स हो, यतापट्टिको वाइ हो, हो। के भइरहेछ त? एक्सको भ्यालु यतातिर बढिरहेछ कि हेर्नु न, यो why axis के भइरहेछ त हाम्रो? Why axis चाहिँ एक्स एक्सिस जस्तो भइरहेछ के, बुझ्नुभयो कि भएन? पख्नु त्यो फेरि सानो एकछिन पख्नु होला है, मैले के फर्मेट लेख्छु त्यहाँनिर एक्स कमा why लेख्छु है, हो कि होइन? मैले भनिहालेँ रो हामीले केलाई भन्छौँ त? यतापट्टि गएको डिरेक्सनलाई रो भन्छौँ। अब हेरौँ रोको भ्यालु सुरुमा भने होइन, अब हेरौँ यो के भयो त हाम्रो एक्स कमा why, यहाँ के छ त 0, 0। अब यहाँनिर के हुनुपर्ने हो त? 1, 0 हुनुपर्ने हो कि होइन? नर्मल हेर्दाखेरि एक्सको भ्यालु के हुन्छ त 0 1 2 3 4। तर यहाँ हेर्नु न एक्सको भ्यालु कता बढिरहेछ? तलतिर बढिरहेछ के, हो कि होइन? सुरुमा एक्सको भ्यालु हो कि होइन? हेर्नु तलतिर बढिरहेछ के, यतातिर कन्सट्यान्ट छ। त्यस कारणले के भइरहेछ त हाम्रो यतातिर यो पिक्चरमा के छ त रो यसरी देखाइरहेछ के, हेर्नु न भ्यालु 1 2 3 4 यसरी बढिरहेछ। यतापट्टि के छ त एक्सको भ्यालु सेम छ। यो कुरा हामी के गर्छौँ त प्र्याक्टिकल पनि गरेर हेर्छौँ है, त्यो कुरा चाहिँ नबिर्सिनु होला। यहाँनिर म्याथमेटिक्स चाहिँ थोरै फेल हुन जान्छ क्या, मैले भनिहालेँ त हल्का हल्का मोडिफाई भइरहेको हुन्छ है। अब वाइको भ्यालु हेर्नु न, वाइको भ्यालु के भइरहेछ त, यतातिर बढिरहेछ क्या। भन्न खोजेको हाम्रो अब ग्राफ थाहा छ कसरी भइरहेछ, हुन त यति धेरै ग्राफ्सको त चाहिँदैन, तर तिमीहरूलाई स्ट्रक्चर बुझाउनको लागि म थोरै लेखिदिन्छु। ए पखम स्केल छ नि हामीसँग, ल सिधा पारिदिउँ, भयो होइन, ल भयो। अब म यताबाट गर्छु है, ल ओहो थोरै माथि गर्छु म। ल हाम्रो यो के भयो त, नर्मल भयो। यहाँनिर के थियो त हाम्रो, यो एक्स हो, यो वाइ हो, ए वाइ हो, तल why dash, हाम्रो के हो त एक्स ड्यास। तर हाम्रो यहाँनिर के भइरहेछ त, थोरै बेर पखौँ है, म एउटा चित्र लिएर आउँछु, पख्नु होला। यसलाई म स्क्रिनसट लिएर आउँछु अनि बुझाउनु के हुन्छ त, इजी हुन्छ है। थोरै बेर पख्नु है। ल थोरै बेर पख्नु है, एकदम इम्पोर्टेन्ट टपिक छ, छोडेर गयो भनेदेखि धेरै घाटा लाग्छ है। यो काहीँ बुझाउँदैन, काहीँ पनि बुझाउँदैन, मैले त्यस्तो हेरेकै छैन ठाउँ अहिलेसम्म बुझाएको, धेरै मिसगाइड भएको पनि पाएको छु है मैले। ल मैले कपी गरेँ है, यहाँ हेर्नु होला। अब म यसलाई के गर्छु, यहाँनिर पेस्ट गर्छु हो। यसलाई थोरै के गरौँ त, जुम गरिदिउँ है, अझै जुम गर। ल यसलाई यता म सारेर राखिदिन्छु है। ल भयो होइन। अब यसलाई हामीले कम्पेयर गरौँ त यो इमेजसँग। अब हेरौँ, यसलाई यता राखिदिउँ है। यसमा के भइरहेछ त हेर्नु त, रो कतातिर बढिरहेछ हेर्नु है, पख्नु म। अब हेर्नु यहाँनिर एक्स एक्सिस कतातिर बढिरह, अब यो एक्स पोजिटिभ भइरहेछ है, पख्नु होला, धेरै आत्तिनु पर्दैन, थोरै बुझ्नु पर्नेछ। अब हेर्नु म यता हरियोबाट बनाइदिन्छु है। हो यो के भइरहेछ त, एक्स भइरहेछ हो। यो के भइरहेछ त हाम्रो वाइ भइरहेछ के, ठ्याक्कै उल्टो भइरहेछ है। भन्नु खोजेको के भइरहेछ त, एक्स एक्सिस why भइरहेछ, why axis x भइरहेछ है। यो एक्स ड्यास यो why dash, ठ्याक्कै हाम्रो के भइरहेछ यहाँ कम्पेयर गर्नु त, यति र यति हेर्नु न के भइरहेछ त, हाम्रो एक्स why axis भनेको के भइरहेछ त, why equals to x भइरहेछ, तर एक्स भनेको कति हो त, why dash हो। यसरी चाहिँ भइरहेछ क्या। अब यहाँनिर थोरै एउटा अझ पिक्चर हेरौँ है, यो दुइटा सँगै भयो भनेदेखि तपाईँको कन्फ्युजन पुरै क्लियर हुन्छ है। विन्डोज SNIPPING snipping new, नयाँ चाहियो हामीलाई। ल मैले कपी गरेँ है, थोरै बेर पख्नु। अब यहाँ म के गर्छु, यसलाई पेस्ट गर्छु है। भयो होइन, थोरै बेर पख्नु त म जुम गर्छु, जुम गर्न दिन्छ कि दिँदैन। ल भयो होइन, जुम थोरै अझ जुम गर्नुपर्ने भयो एकछिन है। हो अब हेर्नु त ठ्याक्कै मिल्यो कि मिलेन यो इमेजसँग। हेर्नु त एक्स एक्सिस तलतिर गइरहेछ, why axis यतातिर हो। अब हेर्नु न यो के भयो त, हामीले हेर्ने भ्यू हो के, यसले के देखाइरहेछ त, why axis चाहिँ यतातिर हो, कलम चाहिँ यतातिर हो, तर रो चाहिँ यतातिर। यो हामीलाई के भएको हो त, इलुजन भएको हो। यो कुरा हामी के गर्छौँ त, ल्याब पनि गरेर के गर्छौँ त, डिटेलमा बुझ्छौँ है। बुझ्नुभयो कि भएन? एक्स कमा why भनेको छ है, एक्स भनेको के हो त हाम्रो रो हो र वाइ भनेको हाम्रो कलम हो। तर एक्स एक्सिस हाम्रो के देखाइरहेको छ त, तलतिर इन्क्रिमेन्ट भएको देखाइरहेको छ क्या। लजिकली हेर्दाखेरि के भइरहेको छ त, एक्स एक्सिस चाहिँ तलतिर पोजिटिभ हुन्छ है हाम्रो, in case of programming not mathematics है। र वाइ हाम्रो के त कता भइरहेछ, पोजिटिभ यतातिर भइरहेको छ, हेर्नु न, 1 comma 1, 1 comma 2, 1 comma 3, 1 comma 4। अब हामी के गर्छौँ त? नेक्स्ट भिडियोमा प्र्याक्टिकल गरेर के हेर्नेछौँ त? यसको बारेमा डिटेलमा हेर्नेछौँ। सिन्ट्याक्स पनि हामीले नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। आजको लागि यति भन्दै मैले बिदा मागेँ। च्यानल के गर्नु होला त? लाइक र सब्सक्राइब गरेर सेयर गर्न चाहिँ नबिर्सिनु होला र साथीहरूलाई पनि इन्भल्भ गराउनु होला र अरू पनि पुरानो भिडियो हेर्न भनेर रिकमेन्ड गर्नु होला।